नमस्कार अनि ओम नमः शिवाय सम्पूर्णलाई। आज फेरि 20औं अध्यायको कथा प्रसङ्ग लिएर नित्यकथा अन्तर्गतका स्वस्थानी देवीका ती पावन चरित्रहरूलाई यहाँहरू बीचमा लिएर आइसकेको छु। सम्पूर्णले आफ्नो घरमा नित्य कर्म अन्तर्गतको कर्म, स्नान आदिको कर्म, पूजा आदि सम्पूर्ण सकेर जसले आज स्वस्थानी परमेश्वरीको कथा शुभारम्भ गर्दै हुनुहुन्छ, धूप दीप नैवेद्य इत्यादि कर्म गरेर दुई हात जोडेर स्वस्थानी परमेश्वरीलाई बारम्बार नमन गर्नु अनि प्रार्थना गर्नु, हे जगतजननी भगवती, हजुरको दिव्य अनुकम्पाले आज 20औं अध्यायसम्म 20औं दिनसम्म आउँदा हजुरका दिव्य पावन चरित्रहरूलाई श्रवण गर्दै गर्दै आइरहेका छौँ। अब पनि हजुरका जति पनि कथा प्रसङ्गहरू छन् यी पनि हामी भक्तिपूर्वक, भावपूर्वक, त्यस्तै श्रद्धापूर्वक श्रवण गर्नेछौँ। स्वस्थानी परमेश्वरी, हजुरको यो दिव्य अनुकम्पा हामीहरूका उपरमा, त्यस्तै हजुरको दिव्य आशीर्वाद सदा सर्वदा हाम्रा घरमा चाहिँ परिराखोस् भनेर बारम्बार स्तुति गर्नु, मनन गर्नु। तत्पश्चात स्वस्थानी देवीको बारम्बार स्तुति गरिसकेपछि दुई हात जोडेर कथा भन्नभन्दा पूर्वको स्तुतिलाई चाहिँ स्तुति पाठ गर्नु। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुस्तकमा पुष्प अर्पण गरिदिनु। तत्पश्चात 20औं अध्यायको कथा प्रारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्ण आदि अनेक वस्त्र त्यस्तै द्रव्यहरू दानहरू गरेर आए। अनि गोमालाई रोइरहेको देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे मातापिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाएर बसिरहेकी थिएँ। अकस्मात एक भिक्षुक आए, भिक्षा मागे। म अक्षता केलाइसकेपछि भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुक रूपले, हे ब्राह्मणी, यतिका बेरसम्म पर्खाई, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाले पूजा गर्नलाई तैँले केलाइराखेको यो भिक्षा दे, अनि मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त म दिन्न भने र ती भिक्षुक जो थिए ती रिसाएर मलाई श्राप दिए। त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढासित विवाह होस्, फेरि तेरा मातापिताले सम्पत्ति जति पनि यो सम्पत्ति प्राप्त गरे त्यो सम्पूर्ण सम्पत्ति नाश होस्, फेरि तँलाई पनि अनेक थरीका कष्टहरू आइपरुन्, फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिएर सारा वृत्तान्त यस्तो किसिमबाट गोमाले बताइन्। छोरीको वचन सुनि शिव भट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन?
ती भिक्षुकले यति भनी भन्दैमा रुनु पर्दैन, त्यो कहाँको कहाँको साधु आएर श्राप दिँदैमा श्राप लाग्नेवाला छैन, स्वयं महादेव आएर श्राप दिए लाग्थ्यो। हे छोरी, तिमीले चिन्ता नगर। ती भिक्षुकले यति भन्दैमा केही हुनेवाला छैन, नरौ भनेर बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मण आफ्ना स्त्रीसँग सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मणहरू खोज्नतिर लागे। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण प्राप्त गर्न सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानी फर्कन लाग्दा कान नसुन्ने, कुप्रो, त्यस्तै किसिमबाट डेरो, आँखी भोइ कैलो भएको र जोडिएको, केस सेतै फुलेको, धारा निस्केको, कालो मुखबाट त्यस्तै किसिमबाट मुखबाट र्याल चुहाउने, 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिनँ र घर जान लागेको, यहाँ तिमीलाई देखेर हेरेको हुँ। यति कुरा वृत्तान्त सुनाए। तिमी को हौ? यति शिवभट्टले भनेको सुनेर शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्र बिन्ती छ, ब्राह्मण भएर मेरो यो उमेर भयो र अहिलेसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिवभट्टलाई शिव शर्माको ले यस्तो आज्ञा गरिसकेपछि आज शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरमा तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्तो कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्, उनको श्राप अब उल्लङ्घन गर्न कसले सक्ला? इन्द्र जस्ताले त सकेनन्, रावणले पनि सकेको थिएन र म जस्ताले कसरी सक्ने? त्यस्तो विचार गरी मनमा व्याकुल भएर शिव शर्मालाई साथैमा लिएर घर गए। यता सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई तँ कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकेपछि तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोज्दै हिँडेको हुँ भनेर अनेक वृत्तान्त बताइसकेपछि यी शिव शर्माले भने कि म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि म कसैले कन्यादान दिए लिने भन्दै हिँडेको हुँ। मलाई कन्यादान दिने कोही पनि अहिलेसम्म भेटेको छैन। आज मेरा सौभाग्यले तिमीलाई भेटेँ। अब तिम्रै घरमा भएकी कन्या मलाई कन्यादान देऊ। अनि मैले भने, ए शिव शर्मा, यस्तो उमेरमा मेरी ती बालकै भएकी छोरीलाई कसरी कन्यादान दिनु भन्दाखेरि यी शिव शर्माले भने, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लिएर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? आफ्ना स्वामीको यस्तो कुरा सुनि सती भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर्न। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, दारा निस्केको, आँखी भाउ झोरिएको, केस पाकेको, र्याल चुहाउने र कालो वर्ण भएको यस्तालाई मध्याह्नकालका सूर्य जस्तै तेजीले हाम्री छोरी कसरी दिनु? त्यस्तै पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हातपाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ स्वामी? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु, त्यसका घुर्कीमा डराउनु पर्दैन। यसलाई त हजार ब्रह्महत्या लागे पनि हाम्री यी यस्ती छोरी चाहिँ दिनेवाला छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसके म गएर खोजी ल्याउँला। आफ्नी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पति एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन् त कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका पुरुष नै छैनन्, कोही निर्धन त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसैले मर्नु पर्दैन र? यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गर्नेछु भनी प्राणवायु त्यो ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यसो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि डाकेर बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने अरू कोही नभएर भिक्षुक रूप महादेव हुनुहुँदो रहेछ। अब 33 कोटी देवता हाम्रा सहाय भएर आए पनि त्यो श्राप टार्न सकिँदैन। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर। गोमा, यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार। पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्, हरे यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछन्। अब शिवभट्ट शर्मालाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खाना दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप महादेव हुनुहुँदो रहेछ। तँलाई त्यो श्राप लाग्यो। हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परितुल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा पनि आँखाबाट आँसुका धारा बगाएर ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवको श्राप उल्लङ्घन गर्न कसले सक्ला? मैले अहङ्कारले भिक्षुक रूप महादेवको अनादर गरेर यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउलान्, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैनन्। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आधार गरी भिक्षा दिई पठाउलान्, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउलान्। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दारिद्र्य अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो।
रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर आमा त्यस्तै राज्य हारी वनवास र गुप्तवाससम्म जानु पर्यो। जुवामा सम्पूर्ण कुराहरू हारेर आज आफ्नासित टाढा भएर यी कुराहरू युधिष्ठिरहरूले पनि भोग्नु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर आज स्वर्ग छोडेर भाग्नु पर्यो। अत हे माता, दैवको गतिलाई कसैले उल्लङ्घन गर्न सक्दैन। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कतै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्रै आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो। शिव भट्टले शिव शर्माको कपाल खौरन नाईलाई डाकेर हात खुट्टाका नङ काट्न लगाई मन परेको खाना लाउन दिएर पालिराखे। तत्पश्चात शिव शर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिव भट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मती मणिक आदि रत्न र वस्त्र अलङ्कार पहिराई शिव भट्ट शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिन शिव भट्टले शिव शर्मालाई आज गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराई र प्रणाम गरे। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णन नाम विंशोऽध्यायः। यति भइसकेपछि दुवै हात जोडेर हातमा फुल लिएर कथा सकिएपछि गर्नुपर्ने स्तुति गर्नु। उपनयितु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दन्दुतुषारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेपछि पुस्तकमा पुष्प चढाइदिनु। तत्पश्चात स्वस्थानी परमेश्वरीलाई भन्नु, हे जगज्जननी भगवती, हजुरका दिव्य कृपाले आज 20औं दिनको कथा प्रसङ्गहरू पनि पूर्ण भयो। हजुरको यस्तै शुभ आशीर्वादहरू हामीहरूलाई प्राप्त भइराखोस्। हे जगत जननी, हजुरको कृपा वृष्टि यसै गरी भइराखोस् भनेर बारम्बार स्तुति गर्नु। तत्पश्चात स्वस्थानी परमेश्वरीका उपरमा धूप दीप नैवेद्य इत्यादिको कर्म गरेर आज त्यो पुस्तकमा प्रणाम गर्नु र आजको कथा पूर्ण भयो भनेर बारम्बार नमन गर्नु। जय बोलो स्वस्थानी परमेश्वरीको जय।